आज 21औं राष्ट्रिय धान दिवस। देशभर विभिन्न संघ संस्था तथा राजनीतिक दलहरूले भव्यताका साथ दही चिउरा खाँदै मनाएका छन्। तर गाउँघरमा खेतीमा होमिएका वास्तविक किसानहरूलाई भने रोपाईको चटारो छ। किसानहरूलाई असार 15मा संघ संस्था तथा राजनीतिक दलहरूले आयोजना गरेको कार्यक्रमहरूमा समेत सहभागिता जनाउने फुर्सद कमै छ। मध्य असारमा सबै किसान काँधमा जुवा र हातमा कोदाली सहित खेतमा देखिन्छन्। उनीहरूका लागि के असार 15 के धान दिवस, रोपाई नसकिउन्जेल असार साउनभरि सधैँ धान दिवस हुने गर्छ। सामाजिक सञ्जालभरि सबैले राष्ट्रिय धान दिवसको फोटो भिडियो राखिरहँदा यसले किसानलाई भने खासै समेट्न सकेन। किसानहरू भन्छन्, धान दिवसले वास्तविक किसानहरूलाई समेट्न सकेन। धान दिवस सहर केन्द्रित भयो, गाउँ आउन सकेन।
दिवस चाहिँ किसान केन्द्रित हुन सकेको छैन। सरकारले अब यसरी कार्यक्रमहरू ल्याओस् कि अब हाम्रो किसानहरू केन्द्रित केही किसानको लागि हुने खालको कार्यक्रमहरू बनाओस्, जसरी युट्युब फेसबुक मार्फत खालि त्यो प्रचार प्रसारको लागि होइन, एउटा किसानको मर्म बुझेर किसानलाई गर्नुपर्ने दायित्व चाहिँ के हो, किसानको लागि गर्नुपर्ने पहलहरू के के हुन्, त्यस्तो खालको कार्यक्रम लिएर आओस् सरकारले भन्ने हाम्रो किसानहरूको चाहना हो। किसानहरूलाई भन्दा पनि विभिन्न राजनीतिक दलहरूलाई, सांसद नेताहरूलाई चाहिँ अब धान दिवस लागेको छ। फेसबुक युट्युब उदि सबैतिर अब हेर्नुपर्छ, धान दिवस विशेष तरिकाले उहाँहरूले अब हाल्नुहुन्छ होइन खिचेर, तर हामी किसानलाई चाहिँ त्यस्तो प्रभाव परेको छैन। पहिला पनि अब यसरी धान अब रोपिन्थ्यो, अहिले पनि रोपेका छौँ।
वास्तवमै नेपाली किसानहरू सधैँ मारमा पर्ने गरेका छन्। असारको महिना सरकारले नयाँ बजेट तयार गर्दै गर्दा प्रत्येक वर्ष सबैभन्दा बढी कृषि क्षेत्रमा लगानी गर्न छुट्याएको देखिन्छ। तर अहिलेसम्म देशको कृषि क्षेत्र उक्सन सकेको छैन। समयमा मल नपाउने समस्या त सधैँ नै छँदैछ। अनुदानका लागि छुट्याइएको बिउ, कृषि औजार, तालिम तथा सहयोग समेत वास्तविक कृषकहरूले पाउन सकेका छैनन्। यी सब नेताहरूको आसेपासे आफन्तजनहरूले मात्रै पाउने गरेको किसानहरूको गुनासो छ। कतिपय किसानहरूलाई त सरकारले कृषिका लागि करोडौं छुट्याउँछ, अनुदान दिन्छ भन्नेसम्म थाहा पत्तो छैन। यी समस्या भित्री गाउँ बस्तीहरूमा भेटिन्छन्। बजार नपाउने लगायतका अन्य समस्या त छँदै नै छ। केन्द्रीय सरकारले त किसानको मर्म बुझ्न सकेन, तर गाउँ गाउँमा सिंहदरबार आएको महसुस गराउन भनी बनेको तीन तहको सरकारमध्ये स्थानीय सरकारले समेत वास्तविक कृषक चिन्न सकेन। आखिर सरकारले कृषिको नाममा कहिलेसम्म ब्रह्मलुट मचाउने?